समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। तरकारी उत्पादनका हिसाबले अगाडि रहेको रूपन्देहीमा तरकारी उत्पादनसँगै विषादीको प्रयोग पनि बढ्दै गएको छ। विषादीको अनियन्त्रित प्रयोगले जनस्वास्थ्य र माटो प्रभावित हुँदा पनि रोकथामका लागि कसैले चासो देखाएका छैनन्।
रूपन्देहीको 4147 हेक्टर क्षेत्रफलमा व्यावसायिक तरकारी खेती हुने गरेको छ। यसबाट वार्षिक 90,991 मेट्रिक टन तरकारी उत्पादन हुन्छ। तरकारी उत्पादनमा पकेट क्षेत्रकै किसानलाई समेत विषादीको प्रयोग र प्रयोगपछिको उपयोगका बारेमा जानकारी छैन। अज्ञानता र धेरै उत्पादन हुने लोभले किसानले अनियन्त्रित रूपमा विषादीको प्रयोग गरेका छन्।
थाहै हुँदैन नियम हाल्न कति चाहिँ कट्ठामा कति किलो हाल्ने, त्यसो गर्दाखेरि उर्वरक शक्ति माटोको बिग्रिँदै गएछ।
कम विषादी प्रयोग गरे पनि असुरक्षित तरिकाले प्रयोग गरिरहेका छौँ। हाम्रो चिन्ताको विषय त्यही हो। त्यही भएर सुरक्षित तरिकाले प्रयोग गर्ने हो भने हामी विषादीको अझै पनि प्रयोग गर्न सक्छौँ।
विषादीको गुण अनुसार प्रयोग गरेको एक हप्तादेखि महिना दिनसम्म सो फसल प्रयोग गर्नु हुँदैन। अनुगमन र नियन्त्रण नहुँदा यसबारेमा रूपन्देहीका धेरै किसानले बेवास्ता गरेका छन्।
विगत धेरै वर्षदेखि हामी रासायनिक मल र रासायनिक विषादीको भरमा खेती गर्दै आएका छौँ। मल त अलिअलि सुनेछौँ, देखेका छौँ जस्तो लाग्छ, तर विषादी भन्ने कुरो, प्राङ्गारिक विषादी भन्ने कुरो अहिलेसम्म हामी देखेकै छैनौँ।
रूपन्देहीमा दैनिक 1 करोड बराबरको कारोबार हुने बुटवल कृषि उपज तरकारी तथा फलफूल थोक बजार केन्द्र र दैनिक 30 लाख बराबरको कारोबार हुने मायादेवी तरकारी तथा फलफूल बजार भैरहवा छन्। यी बजारमा आउने तरकारी तथा फलफूलमा समेत विषादी मापन गरिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा भुवन पाण्डेका साथ अमृता अनमोल, रूपन्देही।
एसियामै तरकारी र खाद्यान्नमा कम विषादी प्रयोग गर्ने राष्ट्रमध्येमा पर्छ नेपाल। तर हाम्रा किसानले थोरै मात्र प्रयोग गर्ने विषादीको पनि सही व्यवस्थापन गर्न नजान्दा नेपाली उपभोक्ताको भान्सामा सबैभन्दा धेरै आलो विषादी पाक्ने गरेको छ।
कृषि विकास मन्त्रालय र अन्य गैर सरकारी संस्थाको अध्ययन अनुसार सहरिया उपभोक्ताले सफा र आकर्षक तरकारी तथा फलफुल रोज्ने गरेका छन्। व्यावसायिक किसानले पनि उनीहरूकै रोजाइ अनुसार तरकारी र फलफुल फलाउन रासायनिक विषादी र मलको प्रयोग बढाउने गरेका छन्।
यो विषादीहरूको प्रयोग अहिलेबाट भएको होइन। यो जब यो व्यवसाय सुरु भयो त्यसै बेलादेखि विषादीहरू अत्यन्तै कडा विषादीहरू, जुन विषादी नेपालमा ब्यान्ड छ त्यो विषादीहरू प्रयोग हुँदै आएको छ। र यो किसानलाई बाध्यता किन छ त यसमा भन्दाखेरि यसको विकल्प राज्यले दिन सकेका छैन।
जैविक विधिबाट यदि किराहरूलाई नियन्त्रणमा लिनको लागि धेरै टाइम लाग्ने हुन्छ, एउटा त्यो कुरा भयो। अर्को कुरा हामीलाई धेरै छिटो आवश्यक पर्ने भएको हुनाले टाइम लिनुपर्ने हुनाले त्यसले टाइम नदिँदाखेरि हामीले रासायनिक मल बिउ बिजनहरू प्रयोग गर्नुपर्ने अवस्था आइरहेको छ।
एसियाली देशका तुलनामा नेपालमा निकै कम अर्थात् प्रति हेक्टर 396 ग्राम विषादी प्रयोग हुन्छ, जबकि छिमेकी देश भारतले प्रति हेक्टर आधा किलो, चीनले 2 किलो र दक्षिण कोरियाले 16 किलोसम्म विषादी प्रयोग गर्छन्। तर नेपाली किसानमा विषादी प्रयोग र व्यवस्थापन सम्बन्धी पर्याप्त ज्ञान नहुँदा त्यसको सिधा असर उपभोक्तामाथि पर्ने गरेको छ। सहरिया उपभोक्तालाई लक्षित गरी किसानले तरकारी तथा फलफुलमा बढी विषादी प्रयोग गर्न थालेपछि सरकारले विषादी अन्वेषण प्रयोगशाला पनि स्थापना गर्यो। तर प्रयोगशाला एउटा मात्र बजारमा सीमित हुँदा विषादी प्रयोग निरुत्साहित हुन सकेको छैन।
स्याम्पलको आधारमा मैले ग्यारेन्टी गर्न सक्छु, कालीमाटीमा आउने विषादीहरू तरकारी फलफुलमा विषादीको मात्रा चाहिँ कम भएको हामीले पाएका छौँ।
कालीमाटी बाहेक अरू बजार पनि त छन्।
अरू बजार छन्, हामीले सबै बजारमा राख्न सकेका छैनौँ, तर हामीले स्याम्पल ठाउँ ठाउँबाट हामीले ल्याएर चेक गर्ने गरेका छौँ। अब हामीले 6वटा सिटीमा राख्यौँ, बिस्तारै बिस्तारै नेपाल सरकारको स्रोत बढ्दै जान्छ र हामीले तपाईँले भने जस्तै अरू अरू ठाउँमा पनि हामीले त्यो राख्छौँ।
सरकारी तथ्याङ्क अनुसार नेपालमा औपचारिक माध्यमबाट वार्षिक 550 टन अर्थात् 65 करोड रुपियाँको विषादी भित्रिन्छ। अनौपचारिक तवरबाट पनि करिब उत्तिकै मात्रामा आउने गरेको अनुमान छ। कृषकलाई जैविक विषादीबारे जानकारी गराउनुको साथै रासायनिक विषादीको प्रयोगलाई व्यवस्थित बनाउन सके नेपाली उपभोक्तालाई ठूलो राहत मिल्ने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदी र सुमन पन्त, काठमाडौँ।